नमस्कार, नेपाल अनलाइन स्कुलको टिम तपाईहरुलाई स्वागत गर्दछ। क्लास 12 को एक्जाम दिएर अहिले अब ब्याचलरमा गएर चाहिँ म आर्ट्स पढ्छु भन्ने जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। सो यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ हामी यो आर्ट्स भनेको के हो, यसको इन्ट्रोडक्सन, यसको परिचय हामी गर्छौँ। त्यस्तै गरिकन यो आर्ट्समा के कस्ता सब्जेक्ट्सहरू, के कस्ता विषयहरू हामीले पढ्न सक्छौँ भन्ने विषयमा पनि हामी कुरा गर्छौँ। यो आर्ट्सको कोर्स ड्युरेसन, कुन कुन युनिभर्सिटीले यो आर्ट्सको कोर्सहरू गराइरहेका छन्, एडमिसन कसरी हुन्छ, को को विद्यार्थीहरू इलिजिबल छन्, आर्ट्स पढ्दा फी कति लाग्छ र यसको जब अपर्च्युनिटी के कस्तो छन् भनेर आज हामी कुरा गर्छौँ। त सुरु गरौँ। त आर्ट्स भनेको के हो? आर्ट्सको नेपाली शाब्दिक अर्थ हुन्छ कला। त कला भनेको के हो भने तपाईले आफूले आफूलाई चिन्ने माध्यम भनेको नै कला हो। कला यस्तो विषय हो जसले हामीले आफूलाई एकैपटक भेट्टाउन र गुमाउन सक्छौँ। कला संसारको हरेक व्यक्ति, हरेक जनावर र हरेक वस्तुसँग जोडिएर बसेको हुन्छ। कलाको खासमा भन्ने हो भने कुनै बाउन्ड्री हुँदैन, कुनै सीमा पनि हुँदैन। यो कुनै लिमिटमा बस्नै सक्दैन। जुन लिमिटभित्र हुन्छ, बाउन्ड्रीभित्र हुन्छ, त्यो कला होइन। जस्तो उदाहरणको लागि म तपाईलाई एउटा इक्जाम्पल दिन्छु। डाक्टरले चिरफार गर्छ, इन्जिनियरले नयाँ पुलहरू, घरहरू डिजाइन गर्छ, निर्माण गर्छ, कुनै एउटा गायकले मिठो मिठो सुरमा गीतहरू गाउँछ। हो, त्यो भनेको कला हो। किन कला हो भन्दाखेरि सबै डाक्टर, इन्जिनियर उनीहरूको काम गर्ने जुन शैली हुन्छ, जुन तरिका हुन्छ, हो त्यो फरक फरक हुन्छ। त्यो शैलीलाई नै, त्यो तरिकालाई नै हामी कला भन्ने गर्दछौँ। कला तब सुन्दर हुन्छ जब त्यसले संसारको सबै सीमाहरू तोडिदिन्छ। सो यो आर्ट्स भनेको चाहिँ एकदमै फराकिलो विषय हो, यसको वाइड एप्लिकेसन हुन्छ। हामीले यो आर्ट्समा विभिन्न सब्जेक्ट्सहरू पढ्नुपर्ने हुन्छ, जस्तो कि तपाईलाई हिस्ट्री, सोसियोलोजी, इकोनोमिक्स, म्याथ, त्यस्तै गरिकन compulsory English, home science, political science, music, dance, strategic studies, journalism, film industries, anthropology, यस्ता विभिन्न सब्जेक्ट्सहरू हुन्छन्। तपाईहरुले कलेज चुज गर्दाखेरि चाहिँ जुन कलेजमा तपाईलाई इन्ट्रेस्ट भएको विषय पढाइ हुन्छ त्यस्ता कलेजहरू चाहिँ चुज गर्नुहोला, किनकि सबै कलेजमा यी सबै विषयहरू चाहिँ पढाइ हुँदैन। अब नेपालमा चाहिँ खासमा दुईटा युनिभर्सिटी, त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले यो आर्ट्सको कोर्सहरू गराइरहेको छ र टियुमा चाहिँ यो 4 वर्षको कोर्स छ। योभन्दा अगाडि चाहिँ 3 वर्षको कोर्स थियो, अहिले 4 वर्षको कोर्स बनाएको छ आर्ट्सको भने पूर्वाञ्चल युनिभर्सिटीमा चाहिँ 3 वर्षको यो कोर्स रहेको छ आर्ट्सको। र यो आर्ट्समा एडमिसन लिनको लागि चाहिँ खासमा भनिएको छ वेबसाइटतिर चाहिँ इन्ट्रान्स दिनुपर्छ, मेरिट लिस्टमा चाहिँ नाम निकाल्नुपर्छ भनेर। तर मैले रिसर्च गरे अनुसार चाहिँ अहिलेसम्म यो आर्ट्सको लागि चाहिँ कहीँ कतै इन्ट्रान्स लिएको चाहिँ भेटाएको छैन। सो तपाईहरुलाई आर्ट्स जोइन गर्ने इच्छा छ भने तपाईहरुले मजाले जोइन गर्न सक्नुहुन्छ। र को विद्यार्थीहरू, के कस्ता विद्यार्थीहरू चाहिँ इलिजिबल हुन्छन् भन्दाखेरि यदि तपाईहरुले प्लस टूमा चाहिँ पास मार्क्स ल्याउनु भएको छ अथवा भनौँ न प्लस टू सो सरहको इक्विभ्यालेन्ट कोर्सहरू गर्नुभएको छ, कुनै पनि युनिभर्सिटीले मान्यता दिएको प्लस टू सो सरहको कोर्स गर्नुभएको छ भने तपाईँले आर्ट्स पढ्न सक्नुहुन्छ। र कम्तीमा पनि तपाईँले 11 12 को जुन सब्जेक्ट्सहरू छ त्यो सब्जेक्ट्समा चाहिँ डी प्लस ग्रेड ल्याउनु पर्ने हुन्छ। सो अब यसको फीको कुरा गरौँ। सरकारी कलेजहरूमा चाहिँ तपाईँहरूले यदि आर्ट्सको क्लास लिनुभयो, आर्ट्सको कोर्स गर्नुभयो भने 50,000 देखि 60,000मा तपाईँहरूले पढ्न सक्नुहुन्छ। र प्राइभेट कलेजहरूमा चाहिँ 1 लाखदेखि 2.5 लाखसम्म चाहिँ तपाईँहरूलाई यो आर्ट्सको लागि फी लिने गरेको पाइन्छ। र धेरै थ्योरिटिकल प्लस प्र्याक्टिकल नलेजहरू पनि तपाईँहरूलाई यो कोर्समा प्रोभाइड गरिन्छ। अब के कस्तो जब सेक्टरहरूमा हामी जान सक्छौँ त आर्ट्स पढिसकेपछि भन्ने विषयमा तपाईँहरूलाई खुल्दुली हुन सक्छ। सो एउटा सिम्पल कुरा गर्ने हो भने आर्ट्स पढेको विद्यार्थीहरू चाहिँ लेक्चरर पनि हुन सक्छन्, हैन, एकाडेमिक क्षेत्रको लेक्चरर, टिचर हुन सक्छन्। त्यस्तै आर्ट्समा हामीले जर्नलिजम पनि पढ्न सक्छौँ, हैन। सो पत्रकार पढ्ने मित्रहरू, पत्रकार बन्न इच्छा लागेका विद्यार्थीहरूले चाहिँ आर्ट्स पढ्न सक्नुहुन्छ। त्यस्तै गरिकन ब्याङ्कर पनि तपाईँहरूले बन्न सक्नुहुन्छ, किनकि विभिन्न म्यानेजमेन्टको विषयहरू पनि आर्ट्समा पढाइ हुन्छ। सो यो इकोनोमिक्स, मेजर इकोनोमिक्स भन्ने जुन सब्जेक्ट छ त्यसमा तपाईँहरूले चाहिँ स्पेसलाइजेसन गर्नुभएको छ भने, दक्षता प्राप्त गर्नुभएको छ भने चाहिँ तपाईँहरूले ब्याङ्कर पनि हुन सक्नुहुन्छ, प्राइभेट सेक्टर, पब्लिक सेक्टर दुवैमा।
त्यस्तै गरिकन तपाईँ प्रशासकको रूपमा, एडमिनिस्ट्रेटरको रूपमा पनि काम गर्न सक्नुहुन्छ। यो एनजिओ आइएनजिओमा पनि तपाईँहरूले धेरै जागिर पाउनुहुन्छ। विशेषतः एनजिओ आइएनजिओमा धेरै आर्ट्स पढेका चाहिँ स्टुडेन्ट्सहरूले, व्यक्तिहरूले, विद्यार्थीहरूले चाहिँ काम पाउनु भएको छ। त्यस्तै तपाईँहरूले यो मास्टरमा आर्ट्स गर्नुभयो भने चाहिँ तपाईँले एज अ कन्सल्ट्यान्टको रूपमा पनि चाहिँ यो काम गर्न सक्नुहुन्छ। तर यो चाहिँ मास्टर्स गरिसकेपछि हो। तपाईँ राइटर पनि बन्न सक्नुहुन्छ। हुन त राइटर बन्नको लागि कुनै एउटा कोर्स गर्नुपर्छ भन्ने जरुरी त छैन, तर तपाईँले ब्याचलरमा आर्ट्स गर्नुभएको छ भने चाहिँ तपाईँलाई राइटर बन्न अलिकति सजिलो हुन्छ, किनकि त्यस्ता कुराहरू, त्यस्ता विषयहरू जुन राइटरका भित्री कुराहरू छन् नि, हो त्यस्ता कुराहरू पनि आर्ट्समा पढाइ हुन्छ। र म्युजिसियन हो, यस्तो फिल्डमा पनि तपाईँहरू मजाले जान सक्नुहुन्छ। र एउटा कुरा चाहिँ के याद राख्नु भने यो आर्ट्सको पढाइ चाहिँ धेरैजसो विद्यार्थीहरूले सेमेस्टर सिस्टममा हुन्छ भन्ने चाहिँ एउटा कन्फ्युजन छ, तर यो आर्ट्सको चाहिँ इयरली बेस्ड एक्जाम हुन्छ है। 4 वर्षको टियुमा 4 वर्ष, पूर्वाञ्चलमा 3 वर्षको कोर्स हो र इयरली चाहिँ एक्जाम हुन्छ, वर्ष वर्षमा चाहिँ एक्जाम हुन्छ। सो आर्ट्सको लागि मैले आज यति नै कुरा भने, त मैले भन्दाखेरि केही कुराहरू छुट्न सकेको हुनसक्छ। तपाईँहरूले कमेन्टमा चाहिँ यो आफ्ना प्रश्नहरू लेख्नुहोला, म अर्को भिडियोमा चाहिँ यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्ने नै छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनुहोला। साथसाथै हामीले एउटा युट्युब च्यानल खोलेको छौँ नेपाल अनलाइन स्कुल, जुन तपाईँहरूलाई अवगत नै छ। हामीले क्लास 1 देखि मास्टर्ससम्मको सबै विषयको सबै टपिकहरूको chapter wise question, old question सोल्युसन्सहरू, त्यस्तै गरिकन कन्सेप्ट बेस्ड क्वेसनका सोल्युसनहरू, मोडल क्वेसन सेटहरूका सोल्युसनहरू, मार्केटमा उपलब्ध सबै जुन किताबहरू छन् ती सबको सोल्युसन्सको भिडियो बनाएर चाहिँ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हालेका छौँ। साथसाथै नेपाल अनलाइन स्कुल भन्ने हाम्रो टिकटकको एकाउन्ट पनि छ, फेसबुकमा पनि छ, भाइबरमा पनि हामीले ग्रुप्सहरू बनाएका छौँ होइन। सो त्यो ग्रुपहरूमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ र हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। फेसबुकमा, टिकटकमा चाहिँ भाइबरमा हामीलाई फलो गरिदिनु होला, किनकि हामीले टाइम टाइममा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। हरेक दिन नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हामी हालिरहेका हुन्छौँ जुन तपाईँहरूलाई पनि आवश्यक पर्न सक्दछ। सो तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई नोटिफिकेसन, आफ्नो मोबाइलमा नोटिफिकेसन आउँछ अनि लाइभ क्लासमा जोइन भएर आफ्नो प्रब्लमहरू हामीलाई भन्न सक्नुहुन्छ, आफ्नो प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। सो कृपया हाम्रो जुन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोलाई चाहिँ लाइक र सेयर गर्न भने चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई कुनै विषयको केही प्रब्लम छ भने तपाईँहरूले हाम्रो नम्बर 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ। सर मलाई यो सब्जेक्ट्सको भिडियो चाहिँ पठाइदिनु न भनेर तपाईँहरूले भन्नुभयो भने हामी तपाईँलाई सबै त्यो सब्जेक्ट्सको प्लेलिस्ट पुरै पठाइदिन्छौँ र तपाईँहरूले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। त आजको लागि यति नै। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।